दाजु यो मेरो लिगामेन्ट हसन गजाबी हस्पिटलमा लिगामेन्ट सर्जरी भएको।
ए दर्शकवृन्द, देशको बेरोजगार स्थितिले हामी तमाम नेपालीहरू नेपोर भइरहेका छौँ। यो कथा कहानी हामी सबैलाई थाहा भइरहेको कुरो हो। देशको बेरोजगारको कारणवश विदेशमा पसिना बगाएर बिहान बेलुकाको हातमुख जोड्ने काम हामी गरिरहेका छौँ। यसै हातमुख जोड्ने काम गर्दै जाँदा कोही नेपालीहरू आफ्ना बालबच्चालाई मुख मिठो र खुसी बनाउने चक्लेट लिएर जहाजमा फर्कन्छन् त कोही आँसु नै आँसु लिएर बाकसमा फर्कन्छन्। केही गरौँ भन्ने सपना देख्दा देख्दै काल र दशा आएको पत्तै हुँदैन। साउदीको जेद्दा स्थित एबी विरक मेडिकल बिल्डिङ कन्स्ट्रक्सनमा कार्यरत क्रेन अपरेटर बिष्णु आर्यलको पनि गोडामा गम्भीर चोट लागेको छ। उनी भर्खरै मात्र हस्पिटलबाट अपरेसन गरी फर्किएको छ। अपरेसन कसरी गर्यो र कति दिनमा आफ्नो गोडा पूर्ण रूपमा हिँडुल गर्नुहुन्छ, अब हामी उहाँसँग कुराकानी गर्नेछौँ।
नमस्कार।
नमस्ते भाइ। होइन, तपाईँको यही होइन बाथरुम? बाथरुम ठिकै छ है। ल, बाथरुम एकदम राम्रो छ, नजिकै टक्कै यो नजिकै छ बाथरुम, यो बाथरुम। अनि अहिले ठिकै छ नि हालखबर होइन तपाईँको?
दाजु यो मेरो लिगामेन्ट हसन गजाबी हस्पिटलमा लिगामेन्ट सर्जरी भएको।
ए।
अनि यो लिगामेन्ट सर्जरी यो मेरो 2017बाट खुट्टा दुखिरहन्थ्यो हल्का हल्का।
ए।
अनि मैले त्यस्तो ध्यान दिइनँ कि यो खुट्टा यत्तिकै दुख्या होला भन्ने सोच्थेँ।
ए हजुर। हजुर हजुर
उतिखेर गएर एक्सरे गराएको मैले, हड्डी केही पनि भएको छैन, राम्रो छ हड्डी भनेर भन्यो डक्टरले।
हजुर हजुर हजुर
त्यसपछि म सोचेँ अब हड्डी केही भएको छैन भने त अब घुँडामा केही भएको छैन भनेर म ढुक्क भएर हिँडिरहेको थिएँ।
हजुर।
अनि
खासमा के भएर चाहिँ अलिकति यो लेग चाहिँ फ्र्याक्चर भएको हो?
होइन दाजु, फ्र्याक्चर भएको होइन। म रियादमा फुटबल खेल्दाखेरि हल्का जम्प गर्दाखेरि कट्याक्क गरेर आवाज आएको, हल्का आवाज आएको।
ए। ए।
आवाज आएपछि 2-4 दिन त मैले ध्यान दिइनँ, केही भएको छैन, के भयो र भनेर।
हजुर हजुर।
अनि
ए
2-4 दिन पछाडिबाट अलिअलि दुखे जस्तो लागेर एक्सरे गर्दा केही पनि भेटिएन।
हजुर हजुर
क्याल्सियमको कमीले होला अब भनेर डक्टरसँग गएको, भिटामिनको औषधिहरू दियो।
हजुर
अनि त्यसपछि आनन्दसित चलिरहेको थियो, 2-4-5 वर्ष चल्यो, केही पनि भएको थिएन।
हजुर हजुर हजुर
एक दिन यस्तै बिस्तारामा सुतिरहेको बेलामा दाजु रात बिहान उठ्दा घुँडो फसे जस्तो, हल्का फसे जस्तो लाग्यो घुँडो।
हजुर हजुर
त्यसपछि म खुट्टो हल्लाउन खोज्छु अनि चाहिँ खुट्टो हल्लिँदैन।
हजुर
त्यहाँबाट म एकदम आत्तिएँ, ओहो यो के भयो भनेर भन्दाखेरि फेरि एकछिन कसो कसो गराएर हल्लाएको ठाउँमा आयो खुट्टो।
हजुर हजुर।
त्यसपछि मलाई डाउट लाग्यो कि यो किन यस्तो भइरहेछ, फेरि अगर धेरै भयो भने फेरि प्रब्लम हुन्छ भनेर म आलाबिर हस्पिटलमा डाक्टर कैलाशसँग सल्लाहको लागि गएँ।
ए हजुर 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 हजुर
त्यहाँ जाँदा डक्टरले एक्सरे गरेर आउनुहोस् पहिला भनेर भन्नुभयो।
हजुर
अनि गएर एक्सरे गरेर आइसकेँ। एक्सरे गरेर आउँदा नै तपाईँको खुट्टा केही पनि भएको छैन, ठिक छ, एकदम ठिक छ भन्नुभयो।
हजुर हजुर। ढाँट्यो पहिला चाहिँ?
हजुर।
हजुर।
अनि चाहिँ होइन ढाँटेन, उसलाई त थाहै छैन, एक्सरेमा त देखिने हुन्छ, हड्डी केही पनि भएको थिएन।
ए। त्यही भएर। हजुर हजुर। ए
अनि मैले भने सर यस्तो यस्तो हुन्छ, दुख्छ भनेर भन्दाखेरि उसले भन्यो कि एक काम गर, फेरि तैँले यो एक्सरेमा ओन्ली हड्डीको प्रब्लम मात्रै देखाउँछ, तेरो हड्डी केही भएको छैन, यसको नसामा केही प्रब्लम हुनसक्छ, तैँले एमआरआई गरा भनेर भन्यो।
हजुर हजुर हजुर। ए।
त्यसपछि मैले एमआरआई गर्नको लागि अब त्यो हस्पिटलमा अभाइलेबल होइन एमआरआई।
हजुर हजुर
त्यसपछि अर्को ठाउँमा यो हसन गजाबी भन्ने हस्पिटलमा त्यहाँबाट रिफेर गर्यो।
हजुर हजुर। ए।
अनि उहाँ गएर मैले एमआरआई गराएर लिएर आएँ। एमआरआईको रिपोर्ट आउन 2 दिन लाग्यो।
हजुर हजुर
त्यसपछि एमआरआईको रिपोर्ट आइसकेपछि मैले त्यो सिडी जस्तो मिल्ने रहेछ एउटा, हजुर सिडी अनि रिपोर्टसहित लगेर डक्टरलाई दिएँ।
हजुर। सिडी हजुर हजुर। ए हजुर
डक्टरले जब आफ्नो उसमा कम्प्युटरमा हालेर उ गर्यो त डक्टरले के भन्यो भने तेरो जो लिगामेन्टको घुँडो अड्डाएर राखेका चारवटा नसा हुन्छन्।
हजुर हजुर।
चारवटा नसा मध्येमा एउटा नसा तेरो छिनिसकेछ, गइसकेछ।
हजुर हो।
यसलाई इमिडिएटली अगर सर्जरी गर्छस् भने ठिक हुन्छ, गर्दैनस् भने हुँदैन भनेर डक्टरले मलाई भन्यो।
हजुर हजुर
त्यसपछि म ठिक छ म यहाँ सर्जरी गर्छु भनेर एक दिन मलाई डक्टरले टाइम दियो।
हजुर
त्यहाँबाट डक्टरले आजभन्दा 2 दिन पहिला, 3 दिन पहिला सर्जरी गर्न भनेर गएँ।
हजुर हजुर
सर्जरी गर्न भनेर गएको चाहिँ अब खुट्टो पहिला दुखिरहेको थिएन, केही पनि भएको छैन, हिँड्न सक्छु, काम गर्न सक्छु, अब दुख्दैन यो बिमारले दाजु, अब दुख्ने जो होइन।
हजुर हजुर हजुर। ए ए त्यो कहिलेकाहीँ घरिघरि मात्रै?
हजुर हजुर, घरिघरि यस्तो यसो लाग्ने कि केही भयो कि भन्ने जस्तो म सोचेँ, यो हड्डी केही भएको छैन, ठिकै छ, यो चलिरहन्छ भनेर ऊ गरेँ।
ए हजुर हजुर
पछि मेरो यत्रो समस्या भएको रहेछ कि भित्र नसोसम्म छिनेको रहेछ, जो एक्सरेमा थाहा हुँदो रहेछ, एमआरआई जो गर्नुपर्ने रहेछ त्यसको लागि।
हजुर हजुर।
अनि
अनि त्यो एमआरआई भइसक्यो, अनि यो चाहिँ डक्टरले कति दिनमा चाहिँ पुरा बिसेक हुन्छ भनेर चाहिँ भन्नुभएको छ?
यसको एमआरआई गरिसके पछाडिबाट मलाई सर्जरीको लागि बोलायो।
हजुर
सर्जरी फेरि मैले सर्जरी गरेर आएँ।
हजुर
सर्जरी गर्दाखेरि मिनिमम पनि 4 घन्टा टाइम लाग्यो डक्टरले।
हजुर, 4 घन्टा टाइम।
हजुर।
हजुर।
त्यसपछि डक्टरले मलाई भनेअनुसार के भने भनेपछिलाई 6 विक मिनिमम यसलाई लाग्छ, 6 विक।
6 विक भनेपछि 42 डेज।
हजुर, 42, 42 डेज। हजुर, 42 डेज यसलाई लाग्छ।
ए हजुर हजुर। ए
अनि चाहिँ तैँले 25 दिनसम्म, 25 डेजसम्म खुट्टो तल छुवाउनु हुँदैन।
हजुर हजुर।
यसमा प्लास्टर लगाएको छैन दाजु,
ए त्यो चाहिँ ब्यान्डेज मात्रै?
ब्यान्डेज मात्रै गरेको छ। अनि चाहिँ त्यहाँभित्र जो सर्जरी गरेको थियो त्यो ठाउँ हुनु टाँका लगाएको छ।
ए हजुर। ए
अनि उसले भनेको छ कि 25 दिनसम्म तैँले खुट्टो भुइँमा छुवाउने होइन बिल्कुल पनि।
हजुर हजुर
अनि 25 दिन भइसक्यो भने पछाडिबाट तँ यहाँ आइज, त्यसपछि टाँका म खोल्छु, टाँका खोलिसकेपछि तँलाई एक्सर्साइज बताउने कुरा हुन्छ।
हजुर हजुर हजुर
तेरो 45 दिनभित्रमा खुट्टो बेन भइसक्नुपर्छ, यदि बेन गरेनस् भनेपछि त्यो तेरो समस्या हो।
हजुर हजुर। भनेपछि आज चाहिँ कति दिन भयो तपाईँको?
आज यो 5वां दिन भयो दाजु।
पाँचौँ दिन भयो होइन?
हजुर,
तपाईँ अहिले हिँड्नु सक्नुहुन्न?
नै म हिँड्न सक्छु दाजु, यसको सहाराबाट।
थोरै मात्रै?
हजुर, बाथरुम जाने, अब यताउता गर्ने आउँछु।
ए त्यहीँ नजिक बाथरुम होइन?
हजुर, साथीहरूले खाना ल्याइदिन्छन्, खान्छु।
ए अब भनेपछि अब कति दिनमा चाहिँ बिसेक हुन्छ भन्नुभएको छ डाक्टरले चाहिँ?
डाक्टरले यो भन्नुभएको छ कि तपाईँको 30 दिनमा यो ठिक हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ, तर भलिबल खेल्न फेरि फुटबल खेल्न त्यसको लागि पुरा कम्प्लिट हुनको लागि 6 महिना लाग्छ भनेर भन्नुभएको।
हजुर हजुर। 6 महिना। ए हजुर हजुर
तर धेरै जसो साथीहरूले के गर्दो रहेछन् भने यो खुट्टामा सानो प्रब्लम हो, घुँडामा केही पनि भएको छैन, हड्डीमा केही भएको छैन भनेर यसलाई ध्यान दिने रहन्छन्।
हजुर हजुर
घुँडो दुखिसकेपछि मलाई यस्तो समस्या भएको रहेछ जो हड्डीबाट पत्तै लाग्ने रहेछ।
हजुर। हो, यो ठुलै समस्या।
हजुर हजुर।
हजुर
अनि यसको इलाज पनि दाजु नेपालमा सिर्फ एक जग्गा रहेछ हस्पिटलमा, मैले सर्च गरे अनुसार BNB hospital Kathmandu.
हजुर। ए ए हजुर हजुर, बिएनबी।
हजुर।
हजुर
यसको अपरेसन पनि सर्जरी जे हो महँगो हुँदो रहेछ, जहाँ तहाँ हुने रहन्छ।
हजुर हजुर।
डक्टरले भनेअनुसार यसको 90% यो खेलाडीहरूमा यो सर्जरी यस्तो समस्या हुन्छ।
हुन्छ। हजुर हजुर। भनेपछि करिब करिब तपाईँको यहाँनिर चाहिँ खर्च कति भयो होला?
खर्च मेरो त कम्पनी राम्रो हुनका कारणले दाजु इन्सुरेन्सले पैसा भर्यो, भर्न पनि 13,500 रियल भनेपछि नेपाली अब कन्भर्ट गरेर हजुरलाई थाहा होला, 13,500 रियल यहाँ साउदी रियल लाग्यो यो अपरेसनको लागि मात्रै।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अरू बाँकी पैसा मेरो जो आफ्नो पर्सनल खर्च हो त्यसको त अब 400-500 रुपियाँ लाग्यो।
लाग्यो त्यो यताउति।
हजुर हजुर।
हजुर
ब्यान्डेज ल्याउने अनि यता साथीहरूसँग साथी बाउको कुरुवालाई उ गर्नु पऱ्यो, त्यसो गर्दाखेरि त्यति खर्च भयो।
हजुर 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 हजुर
तर आम मान्छेहरूले नेपालमा यो सर्जरी सानो तपाईँ हामी जस्तो मान्छेहरूले, मैले पनि नेपालमा गएको भए गराउन सक्दैन थिएँ, किन भनेर भने हजुर धेरै महँगो सर्जरी।
हजुर। महँगै पर्ने रहेछ। हजुर हजुर
हामीले प्रायः जस्तो के भनेको थियौँ भने म पनि सर्जरी नगराउनेमा थिएँ।
हजुर
अगर मेरो त्यस दिन त्यो हल्का दुख्दैन थियो भने म पनि नगराउने, किन यस्तै चलिरहेछ अहिले। मैले 6 वर्ष त यस्तै गुजारेँ दाजु।
हजुर हजुर। ए भनेपछि अब हाम्रो यो सर्जरीको कुराहरू चाहिँ भइसक्यो है।
हजुर।
भनेपछि तपाईँको थोरै परिचय दिनुहोस् न होइन, घर चाहिँ कता र परिवारहरू?
हजुर दाजु, मेरो घर चाहिँ गुल्मी जिल्ला मालिका गाउँपालिका अर्खबाङमा मेरो घर हो।
हजुर। हजुर। हजुर हजुर।
मेरो हाल बसोबास फ्यामिली बच्चा बच्चीहरू बुटोल ध्रुवनगर हुनुहुन्छ।
बुटोल। हजुर हजुर हजुर। ए,
हाल म यहीँ साउदी अरेबियामा वैदेशिक रोजगारको लागि हजुरसँगै छु।
कति वर्ष भयो तपाईँको यहाँ साउदीमा चाहिँ?
दाजु, म यो कम्पनीमा आएको 2014मा हो।
हजुर
अहिले 11 वर्ष, 10 पुरा पुगेर 11 वर्षमा लाग्यो।
हजुर। ए
यो समस्या भएको कमसेकम 6-7 वर्ष पहिले हो।
हजुर हजुर।
हजुर
भनेपछि तपाईँको फ्यामिली उतै बुटवलतिर हुनुहुन्छ अनि बच्चा बच्ची?
हजुर। बच्चा बच्ची एउटा छोरा एउटा छोरी स्कुलमा पढ्छन्।
एउटा छोरी। हजुर। यो हाम्रो धेरै नै दर्दनाक।
हजुर हजुर
अब हाम्रो देशमा चाहिँ सबै लुट्ने मात्रै, अब बाँडीचुडी खाने।
हजुर
तपाईँ हामी यहाँ वैदेशिक रोजगारबाट चाहिँ थोरै राजस्वहरू पठाउँछौँ होइन, हाम्रो जुन बिहान बेलुका खाने चाहिँ हातमुख जोड्ने समस्याले गर्दाखेरिमा हामी अलिअलि अन्न त लगाउँछौँ होइन, अन्न बालीहरू लगाउँछौँ, तर पनि हामीलाई खानुको समस्या भएकोले हामी चाहिँ त्यो हाम्रो जति पनि जग्गा जमिन छ ती जग्गा जमिनलाई चाहिँ हामी बाँझै राखेर चाहिँ होइन, त्यो बाँझो जग्गा जमिनको चाहिँ हामी राजस्व तिरिरहेको हुन्छौँ र नेताहरू चाहिँ बोक्ने र खाने पेट पार्ने मात्रै भइरहेको छ होइन।
हजुर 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 हजुर।
र हाम्रो पाँचौँ दिन भइसकेको छ होइन।
आज पाँचवा दिन।
अब हामी फलोअप गर्दै जान्छौँ र कोहीले चाहिँ तपाईँ आरामसाथ मजाले हिँड्नु सक्नुहुन्छ, त्यो पनि हामी भिडियोमा देखाउँछौँ।
हस् हस्।
यो भिडियोलाई हामी यहीँ अन्त गर्छौँ। नमस्कार।